सबैभन्दा कमजोर बस्ती कहाँ हो त भन्दा वाङ्दी हो। त्यो तथ्याङ्क हामीले कसरी पायौँ भन्दा यही जीआईएस सिस्टमबाट सङ्कलन गऱ्यौँ डाटा र त्यसको आधारमा चाहिँ कमजोर ठाउँ यो रहेछ, यो कार्यक्रम चाहिँ हामीले त्यहाँ लगानी गर्नुपर्छ, त्यहाँको मान्छेलाई चाहिँ अगाडि बढाउनुको निम्ति, त्यहाँको जनसमुदायलाई अगाडि बढाउनुको निम्ति लाग्नुपर्छ। यो कार्यक्रम चाहिँ मुख्यमन्त्री ग्राम विकास परियोजनाको हरेक गतिविधि हामीले त्यहाँ वाङ्दीबाट सुरुवात गर्दैछौँ। यसरी हामीले अगाडि बढ्ने गरी
कानुनले डिफाइन गरेका कुरा हो। यो कुरा छ त श्रीमान श्रीमती त हामी चाहिँ अब मेरो श्रीमती हो अथवा मेरो श्रीमान हो भनेर अदालतमा मुद्दा परेर चाहिँ लामो समयसम्म फैसला नभएको अवस्था पनि हुन्छ नि। त्यस्ता केही कुराहरू हुन्छन् कि त्यो कुरा अहिले तत्काल एक्सपोज गर्न आवश्यक छैन भन्ने ठान्यो सम्बन्धित व्यक्तिले। अब त्यो कानुनको कुरा अलि परै होला। त्यो तथ्याङ्क यहाँ चाहिँ इन्ट्री भएपछि त सबैले देख्ने भएर बर्बाद हुन्छ।
त्यस्तो आयो भने के हुन्छ?
होइन, एउटा व्यक्तिको प्रोफाइल खोलिदियो नि हामीले, खोलिसकेपछि त्यसको सिर्मी सम्पत्ति आदि इत्यादि परिवार यहाँ छ उहाँ छ भन्ने कुरा।
यो जीआईएस सिस्टमबाट, जीआईएस भनेको हाम्रो सबै प्रत्येक घरमा गएर उसको घरको वास्तविक अवस्था लिने गरी हामी गाउँपालिकाले चाहिँ एउटा प्रोफाइल निर्माण गरेका छौँ। त्यसमा चाहिँ हाम्रा प्रत्येक घरमा गएर 146वटा क्वेसनको उत्तर लिने गरी हामीले चाहिँ जीआईएस सिस्टमबाट त्यो प्रोफाइल निर्माण गऱ्यौँ। र अहिले हामीले यो कार्यक्रमको सवालमा चाहिँ हामीले विभिन्न तहमा, वडा तहमा, गाउँपालिका तहमा, हामी अरू विषयगत समितिका तहमा चाहिँ धेरै लामो समय छलफल गऱ्यौँ। अब मालीका गाउँपालिकालाई 20 वर्ष पछाडि कस्तो बनाउने, 20 वर्षको बिचमा चाहिँ हामीले कस्तो कार्यक्रम लिएर अगाडि जाँदाखेरि त्यहाँको आर्थिक सामाजिक हिसाबले अगाडि बढ्न सक्छौँ भन्ने हेतुका साथ हामीले यो कार्यक्रमलाई सञ्चालन गरेका छौँ। वास्तवमा चाहिँ गुल्मी जिल्लाको आर्थिक सामाजिक र भौगोलिक हिसाबले धेरै पछाडि परेको गाउँपालिका मालीका गाउँपालिका हो र यसलाई हामी अब 20 वर्ष पछाडि अरूको तुलनामा लान, अरूभन्दा राम्रो बनाउनको निम्ति हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ मूलत आजको कार्यक्रमको उद्देश्य त्यो हो। र आज यहाँ चाहिँ थुप्रै विशिष्ट व्यक्तिहरूले चाहिँ हामीलाई धेरै राम्रो महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ।
सुझाव कस्ता खालका सुझावहरू दिनुभयो?
हामीलाई यहाँको चाहिँ आज प्रदेश नम्बर 5 को मान्य सांसद खड्ग केसी, सिडिओ, जिल्ला समन्वय समितिको प्रमुखज्यू लगायतको स्थानीय तहका प्रमुखहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामीले तथ्याङ्क सङ्कलन गरेको यो तथ्याङ्क छ, यसलाई व्यवहारमा कसरी प्रयोग गर्न सक्छौँ भन्ने आम यहाँ उपस्थित व्यक्तिहरूको चाहिँ प्रश्न थियो। र मैले त्यो कुरालाई चाहिँ कसरी सहजीकरण गर्न खोज्यौँ भने गाउँपालिकाको तर्फबाट अहिले योजना निर्माण गर्नु सबैभन्दा अप्ठ्यारो भनेकै तथ्याङ्क छ। हामीसँग एकदम एक्ज्याक्टली र प्राइमेरी लेभलको तथ्याङ्क नभएर हामीलाई योजना निर्माण हुन सकेको छैन। हामी अहिलेसम्म काम कसरी गरेका छौँ भने कसैको पहुँचको आधारमा, कसैको भनसुनको आधारमा मात्रै योजना विनियोजन हुने अवस्था छ। अब यसलाई अन्त्य गर्नको निम्ति वास्तविक आवश्यकता के हो र हामी यसलाई कसरी अगाडि बढाउन सक्छौँ र त्यो वास्तविक आवश्यकता र न्यायको सिद्धान्तको आधारमा अगाडि बढ्नको निम्ति हामीसँग तथ्याङ्क चाहिन्छ। अवस्था के हो, वास्तविक अवस्था के हो भनेर बुझ्नको निम्ति हामी तथ्याङ्क चाहिन्छ। यो हिसाबले चाहिँ हामीले तथ्याङ्क निर्माण गरेका छौँ र हामीले तथ्याङ्क निर्माण गरिसकेपछि त्यो व्यवहारमा प्रयोग गर्दाखेरि हामीले अब बन्ने योजनाहरू निर्माण गर्दा त्यो आवश्यकता र न्यायको सिद्धान्तको आधारमा हामी अगाडि बढ्छौँ। र यहाँहरूको आजको उपस्थितिले पनि यो तथ्याङ्कलाई व्यवहारमा प्रयोग गर्ने गरी अगाडि जानुपर्छ भन्ने हिसाबले सुझाव दिनुभएको छ। र 20 वर्ष यो रणनीतिक योजना निर्माण गर्ने सवालमा यहाँको सुझाव के छ, यहाँ आजको सहभागीको सुझाव के छ भने हामीले अहिले भौगोलिक हिसाबले त यसै विकट छ, तर त्यो मानव विकास सूचाङ्कका हिसाबले पनि मालीका गाउँपालिका कमजोर छ। अब तपाईँहरूको भौतिक विकासका हिसाबले मात्रै नभएर तपाईँहरूले चाहिँ यो मानव विकास सूचाङ्कका हिसाबले अगाडि लानको निम्ति आय आर्जनका, उत्पादनका अरू सवालमा चाहिँ कसरी अगाडि जानुहुन्छ भन्ने कुरामा चाहिँ उहाँले ज्यादै महत्त्वपूर्ण सुझाव दिनुभएको छ। यो सुझाव हामीले अरू विभिन्न चरणमा प्राप्त गरेका सुझावलाई आधार बनाएर हामीले मालीका गाउँपालिका फाइनल्ली हामीले 20 वर्ष रणनीति योजना तयार गर्छौँ र त्यो बनाएको कागजमा मात्रै सीमित नभएर व्यवहारमा प्रयोग गर्ने गरी हामी अगाडि बढ्ने सोचका साथ
आज यति ठुलो कार्यक्रम भएको छ, जुन जिल्लामा नै कार्यक्रम गर्नुभयो मालीका गाउँपालिकाले। मालीका गाउँपालिकाका प्रत्येक नागरिक, यहाँका जनताहरूको प्रत्यक्ष भविष्यसँग जोडिएको कार्यक्रम पनि हो। विशेष गरी दीर्घकालीन योजना लक्ष्य दिएको हुनाले अन्तिममा के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ कस्तो सोचेका छौँ भने मालीका गाउँपालिका हामी अहिले चाहिँ भौगोलिक हिसाबले पछाडि परेको छ, यो मानव विकास सूचाङ्कका हिसाबले कमजोर छ भनेर यसलाई पछुताउने मात्रै होइन, अब यसलाई अगाडि बढाउनको निम्ति हामीले योजना, स्थानीय सरकार भनेकै ती योजनाहरूलाई अगाडि बढाउने, प्रत्यक्ष जनतालाई लाभ हुने गरी, प्रत्यक्ष जनताको त्यहाँको आय स्तर, त्यहाँको भौगोलिक अवस्थालाई सुधार गर्नको निम्ति अगाडि बढ्ने र त्यो योजनालाई वास्तवमै कार्यान्वयन गर्ने र जनताले स्थानीय सरकारको महसुस गर्ने गरी यहाँ गाउँ गाउँमा सिंहदरबारको जुन खालको हामी कुरा गऱ्यौँ त्यसको महसुस गर्ने गरी हामी अगाडि बढ्ने र ती योजना निर्माण गर्ने गरी अगाडि बढेका छौँ।
जस्तो कि अब अहिले ती कार्यक्रम गरिरहँदा कतिपयले के सोच्छ भने धेरै खर्च र भर्चिलो भयो भन्ने जस्तो हुन्छ। यो बाहेक अरू मालीका गाउँपालिकाको तपाईँले यसभन्दा अगाडि पनि 20 वर्षको गाउँपालिका परिकल्पना गरेर विभिन्न किसिमका स्वास्थ्यमूलक कार्यक्रम गरिरहनु भएको छ, अरू के कस्ता कार्यक्रमहरू गाउँपालिकाले गतिविधि अगाडि बढाइरहेछ?
धन्यवाद। यो कस्तो छ भने मैले अगाडि पनि जोडेँ, हामी अहिलेको अवस्थालाई अगाडि बढाउनको निम्ति अहिले तत्कालीन खालका योजनाहरू अगाडि बढाएका छौँ र अब 20 वर्षसम्मको आवधिक योजनाहरू, 20 वर्ष भनेर चाहिँ 20 वर्षको पिरियडमा पुग्दासम्म त विभिन्न खालका चरणहरू हामी पार गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीले अहिलेको अवस्थालाई मध्यनजर गरेर तत्कालीन योजनाहरू, दीर्घकालीन योजनाहरू अगाडि बढाउने गरी अगाडि चालेका छौँ। र अहिले हामीले चुनाव त्योभन्दा पछाडिको पिरियडमा हामीले योजना सारेको हिसाबले अहिले पनि तपाईँ हामीलाई थाहा छ, मालिका गाउँपालिकाको जनताले शुद्ध पिउने पानीको खान पाएको स्थिति छैन। अब यो 21औं शताब्दीमा चाहिँ हामी प्रत्येक घरमा एक घर एक धाराको रूपमा कार्यक्रमलाई अगाडि लगेर एक घर एक धाराको कार्यक्रमलाई अगाडि बढाएका छौँ। र अहिले बाटाघाटा हामी विकासको पूर्वाधारको हिसाबले हेर्ने हो भने मुख्य मेरुदण्ड बाटो छ। त्यो हामीले गाउँपालिकामा पानी आयो भने चाहिँ पानी पऱ्यो भने गाउँपालिका पुग्न नसक्ने स्थिति थियो, त्यसलाई बिस्तारै सुधार गर्नको निम्ति हामीले योजना अगाडि बढाएका छौँ। र यसरी त्यो आर्थिक हिसाबले, सामाजिक हिसाबले र सांस्कृतिक हिसाबले पनि एउटा सामूहिक ढङ्गले अगाडि बढ्नको निम्ति त्यहाँको सबै शक्तिलाई प्रयोग गरेर जनताको आयस्तरलाई वृद्धि गर्नको निम्ति कसरी सकिन्छ यो हिसाबले हामी अगाडि बढेका छौँ।
जस्तै यो लगभग डाटा सङ्कलन गर्न कति समय जति खर्चनु पर्ने भयो, खर्च गर्नु पर्यो?
यो चाहिँ करिब हामीले 6 महिना चाहिँ त्यहीँको स्थानीय जनशक्तिलाई परिचालन गरेर त्यो तथ्याङ्क सङ्कलन गरेका छौँ।
6 महिना गरेर। हजुर
र यसले अब अहिले एक हिसाबले हामी फाइनल्ली उसमा जाँदैछौँ। सायदै गुल्मी जिल्लामा यो GIS सिस्टमबाट तथ्याङ्क सङ्कलन गर्ने पहिलो गाउँपालिकाको रूपमा हामी रहेका छौँ। र यसलाई अन्तिममा हाम्रो एउटा मात्रै चाहना के छ भने यसलाई व्यवहारमा कसरी प्रयोग गर्न सकिन्छ, यहाँहरूको सुझाव, यहाँ आजको कार्यक्रमबाट प्राप्त गरेको सुझाव र सबै आम जनसमुदायले दिएको सुझावको आधारमा अगाडि बढ्ने गरी सोचेको।
जस्तै कि यसमा मैले एउटा थोरै अर्को प्रश्न राख्न चाहेँ, जस्तै हामी जिल्लाकै पहिलो गाउँपालिका भएर डाटा सङ्कलन गर्न लागिरह्यौँ, अरू विकासका कामहरू यताउति मानवताका हिसाबले र धेरै कुराहरू उठिरहे, हाम्रो गाउँपालिका पछाडि छ भन्ने कुरा उठिरह्यो, र यही नै कार्यलाई चाहिँ तपाईँले सर्वप्रथम रोज्नको कारण चाहिँ के?
पक्कै पनि मैले अघि तपाईँहरूलाई जोडेँ, हामीसँग तथ्याङ्क नभएका कारणले योजना निर्माण हुन सकेन। नेपालको सन्दर्भमा तथ्याङ्क सबैभन्दा कमजोर भएको कारणले विकास निर्माणका योजना निर्माण गर्ने सवालमा पहिलो कुरा चाहिँ तथ्याङ्क वास्तविक अवस्था, जस्तो हाम्रो मालिकाको अहिलेको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा कमजोर वार्डको रूपमा हङदीलाई लिइन्छ। त्यहाँ किन लिइन्छ भन्दा त्यहाँ भौगोलिक हिसाबले दुर्गम छ, आर्थिक सामाजिक हिसाबले त्यहाँको स्थिति कमजोर छ र अहिले त्यहाँ हेर्दाखेरि तपाईँको प्रति व्यक्ति आयका हिसाबले सबैभन्दा कमजोर वडाको रूपमा वाङदीमा छ भने अब त्यसलाई अगाडि लानको निम्ति त हामीले अरू वडामा भन्दा त्यसमा थप विकास गर्नको निम्ति थप योजना निर्माण गर्नुपर्ने छ नि। त्यस कारणले हामीले अब त्यो थाहा पाउन त हामीलाई तथ्याङ्क चाहियो, डाटा चाहियो। त्यस कारणले हामीले पनि अहिले तपाईँहरूलाई थाहा छ, गुल्मी जिल्लामा 3वटा स्थानीय तहलाई चाहिँ यो मुख्यमन्त्री ग्रामीण विकास परियोजनाले पाएका थियौँ र त्यो मध्येको हाम्रो मालिका गाउँपालिका गुल्मी जिल्लामा दोस्रो चाहिँ आर्थिक सामाजिक हिसाबले कमजोर गाउँपालिकाको रूपमा छ, पहिलो कालीगण्डकी, दोस्रो चाहिँ हाम्रो छ। त्यो हिसाबले त्यो मालिकाभित्रको पनि सबैभन्दा कमजोर वडा, सबैभन्दा कमजोर बस्ती कहाँ हो त भन्दा वाङदी हो। त्यो तथ्याङ्क हामीले कसरी पायौँ भन्दा यही GIS सिस्टमबाट सङ्कलन गऱ्यौँ डाटा र त्यसको आधारमा चाहिँ कमजोर ठाउँ यो रहेछ, यो कार्यक्रम चाहिँ हामीले त्यहाँ लगानी गर्नुपर्छ, त्यहाँको मान्छेलाई चाहिँ अगाडि बढाउनुको निम्ति, त्यहाँको जनसमुदायलाई अगाडि बढाउनुको निम्ति लाग्नुपर्छ। यो कार्यक्रम चाहिँ मुख्यमन्त्री ग्रामीण विकास परियोजनाको हरेक गतिविधि हामीले त्यहाँ वाङदीबाट सुरुवात गर्दैछौँ। यसरी हामीले अगाडि बढ्ने गरी योजना निर्माण गर्छौँ।
अब जसरी तपाईँले भिलेज प्रोफाइल भनेर तपाईँले सफ्टवेयर पनि बनाउनु भयो र जनप्रतिनिधि र कर्मचारीहरूले त त्यसलाई सदुपयोग गर्ने कसरी हो त्यसको बारेमा त बुझ्नुभयो, तर सर्वसाधारण जनताले त बुझेका छैनन् नि यो कुरा।
हो, पक्कै पनि हामीले चाहिँ अहिले चुनौतीको कुरा के छ भने स्वाभाविक रूपमा यो कार्यक्रम नयाँ सुरुवात छ, यो सिक्नको निम्ति सिकाउनको निम्ति यो अप्ठ्यारो चिज छ। तर यसलाई हामी व्यवहारमा प्रयोग गर्न प्र्याक्टिस गर्दै जाँदा तपाईँको कुनै एउटा उपभोक्ताले चाहिँ हामीसँग भएको अहिलेको तथ्याङ्कलाई अपडेट गर्नको निम्ति आउनुभयो भने त्यो सहजीकरण हामीले गर्छौँ, हाम्रो कर्मचारी अथवा हाम्रो जनशक्तिले गर्छ र उहाँहरू तथ्याङ्क दिन अद्यावधिक गर्ने कुरामा चाहिँ त्यो जुन स्वयं उपभोक्ताले लाग्छ र त्यो आएको अद्यावधिक त्यो तथ्याङ्कलाई चाहिँ प्रयोग गर्ने गरी फेरि योजना निर्माण गर्ने भने त गाउँसभा हो अथवा जनप्रतिनिधि हो वा त्यहाँको कर्मचारी काममा लाग्ने कर्मचारी नै हो। यसरी जान्छौँ अगाडि।
अब जस्तो
खास गरी मेरो एउटा प्रश्न, जस्तै यो तपाईँले एउटा भिलेज प्रोफाइलको अहिले 20 वर्ष प्लानिङ गर्दै हुनुहुन्छ, यो अब गाउँमा प्रत्यक्ष जनतासँग बसेर कोही जनतालाई एकै ठाउँमा मिलाएर त्यसरी जानकारी गराएको भयो भने अब यहाँ नै बसेर गर्नुको कारण अब जस्तै जनतालाई त केही पनि जानकारी छैन नि अहिले त, यो कसरी जानकारी गराउनुहुन्छ त?
हो, यो पक्कै पनि तपाईँले उठाएको प्रश्न चाहिँ जायज छ। किनभने हामीले यो गुरु योजना निर्माण गर्ने भनेको चाहिँ हामीलाई तपाईँहरूलाई थाहा छ, गुरु योजना निर्माण गर्दाखेरि हामीले हाम्रो टिम, यो प्राविधिक टिमसहित वडामा हामी भेला गऱ्यौँ।
त्यहाँको आर्थिक सामाजिक हिसाबले पछाडि परेको वर्ग कहाँ छ, हाम्रा स्रोतहरू, पहिलो कुरा चाहिँ अहिलेको अवस्थामा स्रोतहरू कहाँ कहाँ छन्, यी स्रोतहरूलाई कसरी परिचालन गर्न सकिन्छ भनेर त्यो खालको स्रोतको पहिचान गर्ने गरी पनि हामी ओडामा त्यो खालको भेला गऱ्यौँ। त्यसपछि त्यो योजना त्यहाँबाट छनौट भइसकेपछि हामी गाउँपालिकामा त्यस्तै गरी गाउँपालिका स्तरका व्यक्तिहरूलाई जम्मा गरेर र निर्वाचित जनप्रतिनिधि अरू अन्य राजनीतिक दलका व्यक्तिहरूसँग बसेर छलफल गऱ्यौँ। त्यो मात्रै होइन, यो सुझाव सङ्कलनको कार्यक्रम आज जिल्लामा भएको छ। हामीले हामीसँग प्रतिनिधित्व गर्ने आदरणीय सांसदहरूसँग, मन्त्रीहरूसँग पनि हामी काठमाडौँमा त्यो खालको छलफल गऱ्यौँ, उहाँहरूबाट पनि अमूल्य सुझावहरू लियौँ। र आज यहाँ जुन खालको गुल्मी जिल्लामा रहेका अरू स्थानीय तहका प्रमुख, विषयगत कार्यालयका प्रमुखहरू र यहाँ यो जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई समेत राखेर हामीले चाहिँ तपाईँको यो आज सुझाव माग्यौँ। यो सुझावलाई चाहिँ यी सुझावलाई अन्तिम रूप दिँदै अब हामीले अगाडि बढ्ने र त्यो जो खालको चाहिँ हामीले यो प्रोफाइल अथवा मास्टर प्लान गुरु योजना निर्माण गरेका छौँ, यसलाई कार्यान्वयनमा जाने गरी आगामी वर्षका यो आर्थिक कार्यक्रमहरू, आगामी वर्षका योजनाहरू त्यही ढङ्गले निर्माण गर्ने गरी अगाडि।
जस्तै मालीका गाउँपालिकाले यसअघि पनि एउटा वृत्तचित्र निर्माण गर्यो, जसका लागि अब साँचो कुरा नै होला, हामीले सुन्दाखेरि करिब 5-6 लाखको बजेट हो भन्ने कुरा आयो र त्यो युट्युबमा हाल्दाखेरि 50-60 जनालाई मात्रै जानकारी भयो, त्यो पनि नेटमा पहुँचमा हुने, अरू गाउँका जनतालाई केही पनि जानकारी भएन। यदि त्यसलाई पनि राम्रै युट्युबबाट राखेको भए अरूलाई पनि जानकारी हुन्थ्यो होला। अब यो योजना पनि त्यस्तै हुने त होइन।
हामीलाई थाहा छ, अब पत्रकार साथीहरूले यो खालको प्रश्न गर्नु जायज पनि हो। हामीले सबै जनतालाई चाहिँ बुझाउन सक्नु पर्थ्यो, सबै जनतासँग त्यो खालको कार्यक्रम हुनु पर्थ्यो। तर मलाई के विश्वास छ भने मालीका गाउँपालिकामा चमेरे गुफा रहेछ भन्ने कुरा आम जनतालाई थाहा भयो युट्युबको माध्यमबाट। हामी जुन खालको यो के अरे वृत्तचित्र निर्माण गऱ्यौँ, जुन खालको भिडियो हामी सार्वजनिक गऱ्यौँ र त्यसै गरी मालीका गाउँपालिका एकदम पर्यटकीय हिँड्न हेर्न देख्न लायक ठाउँहरू धेरै रहेछन् भन्ने कुरा चाहिँ आम जनतालाई थाहा भयो। र अब अहिलेको अवस्था त्यो छ, अबको 5 वर्ष पछाडिको भोलि बिहान चाहिँ कस्तो अवस्था रहन्छ भनेर तुलना गर्नको निम्ति अहिलेको भिडियो राख्न जरुरी छ। तपाईँ हामीलाई थाहा छ अहिलेसम्म जनताले, यो गरिब जनताले चाहिँ खरको घरमुनि बसेर जिन्दगीभरि जोखिम बस्नुपर्ने ती जनताहरूलाई चाहिँ अब हामी 5 वर्ष पछाडि त्यो खरको घरलाई टिनको छानामा रूपान्तरण गरेको भिडियो भोलि बिहान 5 वर्ष पछाडि हामी त्यो खालको फेरि कम्पेरिटिभली तुलनात्मक रूपमा पहिला 5 वर्ष अगाडि कस्तो अवस्था थियो योजना विकास निर्माणको सवालमा र 5 वर्ष पछाडि कस्तो अवस्था छ भनेर फेरि हामी जनतालाई चाहिँ त्यो खालको भिजुअल सार्वजनिक गर्ने गरी योजना बनाएका छौँ। अहिलेको अवस्था ल्यायौँ र 5 वर्ष चाहिँ हाम्रो कार्यकालमा चाहिँ 5 वर्षपछि के परिवर्तन भयो त भनेर आम जनतालाई देखाउने गरी र यहाँको आर्थिक सामाजिक सांस्कृतिक पर्यटकीय हिसाबले चाहिँ हाम्रो महत्त्वपूर्ण सम्पदाहरू के हुन् त त्यसलाई चाहिँ हामी जगेर्ना गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने त्यो दायित्व पनि स्थानीय तहको हो। त्यस कारणले हामीले यो स्थानीय प्रोफाइल निर्माण गरेर अगाडि बढेका छौँ।
मेरो अन्तिम प्रश्न, लगभग यो कार्यक्रमलाई लगभग कति जति रकम गाउँपालिकाले विनियोजन गर्यो, कति जति खर्च भयो होला आर्थिक हिसाबले?
यो प्रोफाइल मास्टर प्लानको निम्ति यसको तपाईँहरूसँग मैले अहिले एक्ज्याक्टली डाटा त सक्दिनँ, तर मैले मेरो आफ्नो जानकारी भएसम्म चाहिँ हामी 25 या 30 लाखसम्म चाहिँ यो कार्यक्रममा खर्च भएको छ भन्ने कुरा चाहिँ छ।
हजुर हजुर हजुर, यस कार्यक्रम हस्,
अब यति नै हो। मैले
अब जस्तो कि यही प्रश्न सँगसँगै गाउँपालिकामा भए गरेका कार्यक्रममा जब स्थानीय तहको निर्वाचन हुने क्रममा त्यति बेला तपाईँ घर घरमा पुग्नुभयो, तपाईँलाई यस्ता काम गरेर देखाउँछौँ पनि भन्नुभयो।
हजुर
जब चुनाव जितिसकेपछि न त सार्वजनिक सुनाइमा जनताले थाहा पाउँछन् अथवा यस्तै जो भिलेज प्रोफाइलको कार्यक्रममा पनि जनताले नथाहा पाउने, खास के गर्न खोजिरहनु भएको छ जनप्रतिनिधिले भन्ने चाहिँ एउटा आरोप नै छ नि।
यो तपाईँले भन्नु जस्तो कुरा चाहिँ के हो भने यो प्रत्येक घरमा मालिकाको कुनै पनि घर छुटेका छैनन् यो भिलेज प्रोफाइल निर्माण गर्दाखेरि यो के को निम्ति तथ्याङ्क लिँदैछ भन्ने कुरा आम जनतालाई थाहा छ।
यसको बारेमा क्लियर भइसक्यो होइन? अब जुन डाटाको लागि हजुर,
होइन, म उहाँको प्रश्नसँग जस्तो यो प्रोफाइल निर्माण गर्ने कुरा आम जनतालाई चाहिँ सरोकारसँग त्यो जोडिएको कुरा हो। र यहाँले जो सोधेको अर्को प्रश्न भनेको यो सुशासन र पारदर्शीको सवालमा जो खालको प्रश्न छ, हामी तपाईँ हामीलाई थाहा छ कि हामीलाई यो ऐनले व्यवस्था गरे अनुसार प्रत्येक चौमासिकमा चाहिँ सार्वजनिक सुनाइ गर्नुपर्छ। यहाँ हामीले गरेका हरेक गतिविधि जनताले थाहा पाउनुपर्छ, त्यो कुरा चाहिँ स्वाभाविक हो। त्यस भएर अहिलेको चरणमा यो विभिन्न कारणले चाहिँ यो पटकको हामीले गत वर्ष हामीले तपाईँको चाहिँ सार्वजनिक सुनवाई त गऱ्यौँ, तर यो वर्ष यतिखेरसम्म हामी सार्वजनिक सुनवाईको कार्यक्रम गर्न सकेका छैनौँ। यहाँ अरू व्यस्तता कार्यक्रम यिनै कारणले हो। हामी सार्वजनिक सुनवाई गर्छौँ र तपाईँहरू सबैलाई थाहा दिने, जनतालाई उपस्थित बनाउने, हामीले गरेका काममा कतिको जनताको सन्तुष्टि हुनुहुन्छ त्यो कुराको सवाल जवाफ गर्ने गरी हामी तयार छौँ, गर्छौँ। त्यो कार्यक्रम अब लगत्तै गर्छौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।